सबैजनामा नमस्ते। हामीले 2 दिन अगाडि राजनीतिक समसामयिक राजनीतिको बारेमा धेरै कुराहरू राख्यौँ। त्यही कुराहरूलाई सबैजनाले मन पराउनु भयो, धेरै जिज्ञासाहरू र सुझावहरू पनि दिनुभयो र हामीले त्यसलाई सकारात्मक रूपमा लियौँ। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, यो सबैको आफ्नो इच्छाको कुरा हो। म र मैले भनेको, हाम्रो टिमले भनेको कुरा सबैलाई मनपर्छ भन्ने हुँदैन। त्यही बिचमा आज यस्तै विषयमा लिएर अर्को कुरा म लिएर आएको छु। हामीले देखेका, भोगेका र सबै कुराहरू समेटेर केही सामग्रीहरू तयार गर्ने गर्छौँ। त्यसै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। पछिल्लो समयमा देशैभरि चर्चा कमाइरहनुभएका निवर्तमान गृहमन्त्री सुदन गुरुङज्यू, सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूले यति बेला चालेका कदमहरू र प्रहरीहरूसँग गरेका छलफलहरू र देशमा एक सुशासन ल्याउनका लागि गर्नुभएका पहलहरू निकै सम्मानयोग्य रहेका छन्। जनताहरूको साथ सपोर्ट मिलेको छ। सबै सरकारी निकायहरूको पनि एउटा आशा भरोसा जागेको छ। पछिल्लो समय हिजो मात्रै सम्माननीय गृहमन्त्रीज्यूले प्रहरी कार्यालयमा गएर प्रहरीका आइजिपी दानबहादुर कार्की लगायतका टिमहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम गर्नुभयो, जसमा प्रहरीका तर्फबाट आइजिपी दानबहादुर कार्कीले प्रहरीका समस्याहरूदेखि लिएर विभिन्न कुराहरूको चर्चा गर्नुभयो। त्यसै विषयमा रहेर आइजिपीले प्रहरीमा लगाइरहेको र अहिले भर्खरै मात्र या अहिले प्रहरीमा फिलहाल भइरहेको कालो ड्रेसको बारेमा एउटा भावुक सन्देश दिनुभयो, जुन सन्देशले यति बेला देशैभरि चर्चाको विषय बनेको छ। उहाँको भनाइअनुसार प्रहरीले लगाउने कालो वर्दी एक गोदाममा काम गर्नेको भन्दा राम्रो हुनपर्ने उहाँले जिज्ञासा राख्नुभयो। त्यसै बिचमा केही समयपछि गृहमन्त्रीज्यूले मञ्चबाट आफै उठेर ताली बजाउनु भयो र उहाँको समर्थन गर्नुभयो। यति बेला उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। धेरैजनाले सकारात्मक प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। त्यसै बिचमा सुदन गुरुङ सम्माननीय प्रधानमन्त्रीज्यूले केही बेरपछि आफ्नो मन्तव्य राख्दै अब प्रहरीलाई एक देशको राम्रो सङ्गठनको रूपमा र एक आधुनिक सङ्गठनको रूपमा स्थापित गर्ने बताउनुभयो। प्रहरीको वर्दीदेखि लिएर सम्पूर्ण प्रहरीको सेवा सुविधाका लागि आफू हर कदम हर सम्भव तयार रहने जानकारी दिनुभयो। गृहमन्त्रीज्यूले प्रहरीको वर्दी अब प्रहरी आफैले बनाउँछ, अब स्वदेशी कपडा प्रहरी लगाउनु पर्नेछ। प्रहरीको कपडाको लागि फ्याक्ट्री सहरमा होइन, गाउँमा बन्नेछ। गाउँमा बन्नेछ किनकि गाउँका जनताहरूले, गाउँमा बस्ने समुदायहरूले अब रोजगारी पाउनेछ। गाउँमा उत्पादन भएका कपडाहरू हामी ठाउँ ठाउँमा पठाउनेछौँ। त्यसपछि त्यहाँ भएको उत्पादनले आफ्नै देशको उत्पादन भयो र प्रहरीको आफ्नै फ्याक्ट्री पनि भयो। र अब प्रहरीको पोस्टिङ र प्रहरीलाई मा कुनै पनि कुराको भनसुनको लागि गृहमन्त्रीज्यूले मेरो समक्ष नआउनको लागि आग्रह गर्नुभयो। मेरो छेउमा कसैको कुनै नेताको ढोका ढकढकाउनु या मेरो ढोका ढकढकाउनु पर्दैन। कुनै समस्या भए आउनुहोस्, मेरो ढोका ढकढकाउन त्यो समयमा आउनुहोस् जब तपाईँलाई समस्या पर्छ। आहा, हेर्नुहोस् त गृहमन्त्रीज्यूको क्या मिठो भनाइ। देशले साँच्चीकै एक असल इमान्दार गृहमन्त्री पाएको छ। अब बिस्तारै देश सुशासनको अगाडि बढ्दैछ, सुशासनको तर्फ जाँदैछ। अब देशमा प्रहरीमा कुनै पनि भनसुन नचल्ने र सबै कुराहरू सिस्टमबाट चल्ने गृहमन्त्रीज्यूले जानकारी दिनुभयो।
यति बेला प्रहरी सङ्गठनमा पनि खुसियाली छाएको छ। गृहमन्त्रीज्यूप्रति सबै प्रहरीहरूले एक आशा भरोसा राखेका छन्। त्यसैले अब तपाईँहरू समक्ष एउटा सानो कुरा छोड्न चाहन्छु। यति बेला गृहमन्त्रीज्यूले चालिरहनुभएको कदम र गर्नुभएका कामहरू कस्तो लाग्दैछ? उहाँलाई तपाईँ आफ्नो विचारमा कति नम्बर दिन चाहनुहुन्छ? अबका दिनहरूमा हामीले करिब 100 दिन, एक वर्षसम्म हामीले अहिले बनेको सरकारको कार्यहरू हेर्नै पर्ने हुन्छ र यति बेला कार्यहरू हेर्दा हेर्दै हामीले नराम्रो कामको लागि खबरदारी गर्दै राम्रो कामको लागि साथ सहयोग पनि गर्नु जरुरी छ। त्यसै बिचमा जाँदा जाँदै अहिलेका प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायतको अहिलेको टिमले जुन कार्ययोजनाहरू ल्याइरहेको छ, तपाईँलाई कस्तो लाग्यो त? सबैले कमेन्ट गर्नुहोला, सही या गलत। र यदि तपाईँलाई सही लाग्यो भने के कुरा सही लाग्यो, यदि तपाईँलाई गलत लाग्यो भने के कुरामा तपाईँलाई चित्त बुझेन त? सबैले आफ्नो कमेन्ट राख्नुहोला र सुझाव हेर्दै हामीले फेरि पुनः अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।